आज न्यु इयरको उपलक्ष्यमा यहाँहरू मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सो welcome everyone, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। गाइज, आजको यस भिडियो अन्तर्गत रहेर म देखाउनेछु न्यु रोडमा रहेको अम्ब्रेला स्ट्रिट र अम्ब्रेला स्ट्रिटमा अहिलेको अवस्था कस्तो छ र अहिले कस्तो मान्छेको कतिको घुइँचो छ र यहाँको विशेषता के हो र किन मान्छेहरूको यस्तो घुइँचो भएको छ भनेर सम्पूर्ण कुरा म देखाउनेछु गाइज यो भिडियोमा, यो ब्लगमा, जसले गर्दा तपाईँहरूलाई यो भिडियो अन्त्यसम्म हेर्नु होला। र गाइज, यस च्यानलमा नयाँ आउनुभएको छ प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु होला। र गाइज, यो भिडियो तपाईँलाई मनपर्छ भने प्लिज लाइक गर्न चाहिँ नभुल्नु होला, किन गाइज तपाईँको एक लाइकले मलाई धेरै मोटिभेट गर्दछ। ओके गाइज, अब यो भिडियो सुरु गर्नुभन्दा पहिले के भन्न चाहन्छु भन्दाखेरि गाइज, यो लोकेसन एक्ज्याक्टमा कहाँनिर छ भन्दाखेरि जस्तै यहाँ हेर्न सक्नुहुन्छ गाइज, मेरो पछाडि यो न्यु रोड गेट रहेको छ। यो ठ्याक्कै न्यु रोड गेटबाट छिर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ अम्ब्रेला स्ट्रिट। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो रहेको छ अम्ब्रेला स्ट्रिट। यहाँबाट हेर्न सक्नुहुन्छ, यो ठ्याक्कै गेटबाट पनि देखिन्छ। यदि तपाईँ आउनुभएको छैन, यदि आउन चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने पक्कै पनि गाइज यो ठ्याक्कै न्यु रोडमा रहेको गेट नजिकै रहेको यो अम्ब्रेला स्ट्रिट हेर्न सक्नुहुन्छ। र ठ्याक्कै यो न्यु रोड गेट कहाँनिर छ भन्दाखेरि ठ्याक्कै हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ न्यु रोड गेट रहेको छ र ठ्याक्कै यसको यतापट्टि umbrella street. Okay guys, video सुरु गरौँ। म यहाँलाई देखाउँदैछु अम्ब्रेला स्ट्रिटको भिड र यहाँ मान्छेहरू के के गर्न बाध्य छन् त। सो गाइज, यो चाहिँ अब न्यु रोड गेट रहेको छ र न्यु रोड गेटबाट छिर्ने बित्तिकै गाइज यहाँबाट सिधै स्ट्रेट आउनु होला। यहाँबाट स्ट्रेट आएपछि यहाँ ठ्याक्कै लेफ्टपट्टि एउटा यो बार लागेको छ, यहाँ हेर्न सक्नुहुन्छ अम्ब्रेला पुरै माथि अम्ब्रेला झुन्ड्याएको छ र यहाँबाट सिधै लेफ्टपट्टि छिर्ने हो भने पुरै अम्ब्रेला स्ट्रिट यहाँ देख्न सक्नुहुन्छ। मान्छेहरूको घुइँचो र यहाँ गेटमा चाहिँ अहिले खासै छैन, तर दिउँसो भन्ने हो भने एकदम मान्छेको धेरै नै चाप हुन्छ। र यहाँहरूलाई म देखाउँछु भित्र गएर गाइज मान्छेहरूको कतिको चाप छ त। सो गाइज, यहाँबाट हेर्न सक्नुहुन्छ अम्ब्रेला स्ट्रिटमा अब मान्छेहरूको भिड। फोटोसुट, पोज, ल बच्चा बच्चीहरूको रमाइलो। अब साँझको बेला भएर होला पनि मान्छे खासै गेटमा चाहिँ त्यस्तो भिड थिएन, तर जस मान्छेभित्र चाहिँ धेरै नै भिड चाहिँ हेर्न सक्छ। यहाँ क्यामेरा फोटोसुट पनि हुँदैछ र हेर्न सक्नुहुन्छ गाइज, जस तर मान्छे धेरै नै भिड छ गाइज, सोचे भन्दा पनि धेरै नै भिड छ। टिकटक फोटो गाइज यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड कतिको छ त। खासमा हेर्न सक्नुहुन्छ गाइज, बाइक पनि यहीँ अहिले हिँडेको देखिन्छ, तर दिउँसोतिर खासमा यहाँ बाइक अलाउै हुँदैन, बाइक हिँड्न सक्ने कन्डिसनै हुँदैन, जसले गर्दा अलाउ गरेको छैन। मान्छेको यति धेरै चाप हुन्छ कि कसरी बाइक अब हिँड्ने अवस्था हुँदैन। यहाँ अम्ब्रेला माथिपट्टि हेर्न सक्नुहुन्छ, अम्ब्रेला झुन्ड्याएको छ यो पनि। र त्यस्तै यो मान्छेहरूको हेर्न गाइज, यहाँ अब गाडी पनि अहिले हिँड्न पाइरहेछ। यस बेलुकाको अहिले मान्छे कम भएर पनि होला गाडी पनि हिँड्न पाइरहेछ। गाइज हेर्न सक्नुहुन्छ। ल फाइनल गाइज हेर्न सक्नुहुन्छ फेवा हल बाई सङ्कटा क्लब। अब सङ्कटा क्लबद्वारा आयोजित होला, जसले गर्दा अब सो गाइज हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ अब अम्ब्रेला स्ट्रिट भनेको खासमा यहीँसम्म मात्रै छ र यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ परसम्म पनि देख्न सक्नुहुन्छ, यहाँ परसम्म छ र त्यस्तै यहाँबाट हेर्ने हो भने उता परसम्म देख्न सक्नुहुन्छ। र यहाँबाट ठ्याक्कै अब यो मन्दिर भएको यहाँबाट, अनि त्यहाँ उतापट्टि एउटा अब स्तूपा पनि हेर्न सक्नुहुन्छ र त्यहाँ स्तूपा पनि धेरै धेरै राम्रो सजाएको छ, जसले गर्दा त्यहाँ पनि फोटोसुट धेरै नै भइरहन्छ, टिकटक लगायत भिडियोहरू नै बनाइरहन्छ। ओके गाइज, यहाँहरूलाई देखाउँदैछु म।
सो गाइज हेर्न सक्नुहुन्छ यो स्तूपा रहेको छ। गाइज हेर्न सक्नुहुन्छ यो स्तूपा र स्तूपाभित्र पनि फोटोसुट अहिले देखाउनु छु। यहाँबाट खासमा अहिले देखिएन। ओके गाइज, यहाँ हेर्न सक्नुहुन्छ अब स्तूपाभित्र फोटोसुट कतिको भइरहेछ त।
घुम्दै जाउँ। ल ल त्यहाँबाट यता है।
ओके गाइज, यहाँ हेर्न सक्नुहुन्छ गाइज, यहाँबाट मान्छेहरू पालो पाउन सकिरहेको छैन फोटो खिचाउनलाई। हेर्न सक्नुहुन्छ गाइज, यति मध्ये सबभन्दा धेरै मान्छेहरूको घुइँचो यहाँ रहेछ। हेर्न सक्नुहुन्छ गाइज, त्यो राम्रो सजाएकोले गर्दा पनि होला मान्छेहरूलाई। ओके गाइज, हेर्न सक्नुहुन्छ यो जस्तो राम्रो सजाएकोले गर्दा पनि होला मान्छेहरूको एकदम पालो कुरेर फोटो खिचाउन बाध्य छन् यहाँका मान्छेहरू। र यो छेउमा रहेको छ स्तूपा, यो हेर्न सक्नुहुन्छ गाइज, यो स्तूपा पनि एकदम राम्रो देखाएको छ। र यहाँबाट हेर्न सक्नुहुन्छ फोटो खिचाउनेको भिड। र यहाँबाट अम्ब्रेला स्ट्रिटको देखिने भ्यू हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ मन्दिर भएको, मैले अघि देखाएको मन्दिर। र त्यस्तै यतापट्टि यहाँबाट लच्करै छ। ओके गाइज, यहाँबाट म निस्किनेछु अब। हेर्न सक्नुहुन्छ गाइज, मान्छेहरूले क्यामेरा DSLR camera बोकेर आएर पनि यति बेला फोटो खिचाएर छन् भने अब हेर्नु यहाँ टिकटक प्रेमीहरू टिकटक बनाउँदैछन्, टिकटक प्रेमीहरू। सो ओके गाइज, अब यहाँहरूलाई कस्तो यो अम्ब्रेला स्ट्रिट कस्तो लाग्यो, तपाईँ पनि आउन चाहनुहुन्छ यहाँ यस ठाउँमा घुम्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज। खासमा मलाई पनि ठिकै लाग्यो, तर मान्छेहरूको यति घुइँचो देख्दाखेरि अचम्म लाग्यो कि अब यहाँलाई चाहिँ के कस्तो लाग्छ, तपाईँको अब मनमा हुन्छ नि के कस्तो यो राम्रो हो या होइन, प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज। यहाँ हेर्न सक्नुहुन्छ गाइज, आश्चर्यजनक ठाउँ भन्दा पनि हुन्छ गाइज, यति मान्छेहरूको घुइँचो छ कि मान्छे भने मैले भने नि गाइज, फोटो भिडियो खिचाउनलाई यति धेरै मान्छेहरूको घुइँचो छ कि। सो गाइज, अब म यहाँबाट फर्किँदैछु, निस्किँदैछु अम्ब्रेला स्ट्रिटबाट। हेर्न सक्नुहुन्छ गाइज, अब मान्छेहरूको घुइँचो, मान्छेहरूको भिड यत्तिकै छ, मान्छेहरू हेर्न सक्नुहुन्छ गाइज। जस यहाँ अरू चाहिँ जस ठिकै छ, फोटो खिचाउने भिडियो खिचाउने छँदैछ। र जस यहाँ छेउछाउमा रहेको व्यापारीहरूलाई पनि धेरै नै फाइदा भयो जस्तो लाग्छ होला। मेरो विचारले चाहिँ अब यहाँको व्यापारीहरूलाई पनि धेरै नै फाइदा भएको छ। अब हेर्न सक्नुहुन्छ यहाँबाट मान्छेहरूको यति घुइँचो छ, जस मान्छे 100 जनामा त कमसेकम 2 जनाले त किन्ला, 2 जना हुन त मैले इक्जाम्पलको लागि मात्र 2 जना भनेको, तर धेरैले नि। सो गाइज, अब यहाँ प्रत्यक्ष लाइभ हेर्न सक्नुहुन्छ गाइज, मान्छेले फोटो खिचाउनलाई, टिकटक बनाउनलाई को कतिसम्म गर्न सक्छ। र गाइज यहाँको एउटा राम्रो पक्ष भनेको के भन्दाखेरि यहाँ जे हेर्न सक्नुहुन्छ सेक्युरिटीको हिसाबले सिसी क्यामेरा पनि छ। यो चाहिँ एकदम मलाई सबभन्दा राम्रो लाग्ने कुरो, राम्रो यो चाहिँ सिसिटिभी भएको। र यहाँबाट अम्ब्रेला हेर्न सक्नुहुन्छ गाइज, कसरी लगाएको छ अम्ब्रेला यहाँ हेर्न सक्नुहुन्छ। जस मान्छेको अब चाप बिस्तारै बिस्तारै कम भइसक्यो। किन भन्दाखेरि गाइज, अब यति बेला कति बजिरहेछ भन्दाखेरि 7 बजिसक्यो। अब जाडोको मौसम पनि छ, जाडोको मौसममा 7 बज्नु भनेको नि धेरै ढिला नै हो, धेरै त नभनौँ तर ढिला नै हो गाइज। जस अब यहाँलाई भिडियो कस्तो लाग्यो गाइज, कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सो ओके गाइज, यो अम्ब्रेला स्ट्रिट यहाँलाई कस्तो लाग्यो र यो कस्तो तपाईँलाई मन पर्यो या परेन भन्ने कुरा पनि सम्पूर्ण अब कुरा जे छ आफ्नो मनमा त्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज। यदि मन परेको छ भने पनि कमेन्ट गर्नु होला र यदि मन परेको छ भने छैन भने पनि कमेन्ट गर्नु होला। यहाँको मत हेर्न चाहन्छु गाइज, यहाँलाई कस्तो लागेको छ। जस मान्छेहरूको हुस्सु हेर्दाखेरि जस मलाई पनि एकछिन रमाइलो भयो र आज यो न्यु इयर को भएकोले गर्दा पनि मान्छेहरू यति बेलासम्म घुइँचो छ। र जानु तपाईँले गाइज एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि आज न्यु इयरको उपलक्ष्यमा यहाँहरू मेरा सम्पूर्ण युट्युब फ्यामिलीलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र साथै गाइज अब नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.